मैले यसलाई चाहिँ खुसी बनाउने कोसिस गरिरहेको छु किन सुशीला उठेन, किन गरेर त मलाई त्यो थाहा भएन नि। अहिले अलिक कम भयो, मलाई पनि खुवाइदेऊ न। के भन्छ नि एक नम्बरको अल्छी नि। पानी खाऊ, पानी खाऊ। हेलो या नमस्ते छोरले, welcome back to my YouTube video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आजको मेरो न्यू डे न्यू भ्लगमा सबैजनालाई welcome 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 साथीहरू। मेरो मनदेखि welcome. आज चाहिँ म कहाँ छु भन्ने कुरो तपाईँले थाहा पाउनु भएको छैन। म आज चाहिँ कहाँ छु भनेपछि मेरो न्यू रुममा छु साथीहरू। सबैजना देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा टक्क लगाएर साथीहरू म तपाईँलाई चाहिँ देखाउँछु ल। मैले चाहिँ त्यति लाइट बालेको छैन किनकि त्यतिर उज्यालो आउँछ। क्या सुन्दर नजारा देखिन्छ साथीहरू, यतातिरबाट देख्न सक्नुहुन्छ। My God, यो चाहिँ हाम्रो यो के भन्छ नि कोठाको रुमको के साथीहरू, झ्याल, मेरो झ्याल। क्या दामी सुन्दर नजारा देखिँदो रहेछ त्यतातिरबाट। ल साथीहरू त्यही नै हो साथीहरू, आज चाहिँ भ्लग फेरि पनि मैले स्टार्ट गर्नुपर्ने हुन्छ। सबैजनालाई welcome छ मेरो भ्लगमा साथीहरू। सधैँभरि यसरी माया गरिदिनु होला, तपाईँको साथ सपोर्ट दिनुलाई चाहिँ भ्लग हेरेर अहिलेसम्म लाइक कमेन्ट गर्नुभएको छ भने लाइक कमेन्ट पनि गरिदिन भन्न चाहन्छु। म चाहिँ सुसाले देखाउँछु क्या, मैले मेरो रुम टक्कलाई सबै भिजिट गराउँछु। म तपाईँहरूलाई भिजिट गराउनु पर्ने हुन्छ साथीहरू। देख्न सक्छ बत्ती यस्तो झक्क बल्दिन्छ नि साथीहरू, त्यो देख्न सक्नुहुन्छ। हेलो सुशीला, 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 हेलो, ओ सुशीला, ओ सुशीला उठेन किन, निद्रा लाग्छ? साथीहरू देखिन्छ सुतेको अवस्था साथी टक्क लगाएर मेरो देख्नुहुन्छ। यतातिर चाहिँ मैले टक्क लगाएर लाइभ बस्नको लागि चाहिँ टक्क लगाएर पर्दा सर्दा सबै बनाइसकेको छु। तपाईँ यदि म लाइभ मेरो लाइभमा आउनु मन लाग्छ भने सबैजना चाहिँ टिकटकमा पनि आउन सक्नुहुन्छ। I'm Somu, राति 8 बजीदेखि म सुरु गर्छु लाइभ। यतातिर चाहिँ भाँडाकुँडा राख्नुपर्ने हुन्छ। त्यतिर चाहिँ हाम्रो कपडाहरू छ, अनि त्यतातिर चाहिँ हाम्रो बेडहरू भयो। अनि त्यतिर साथीहरू त्यही यतातिर हुन्छ खानासाना पकाउने सबै त्यो कुरा चाहिँ यतातिर छ हाम्रो चाहिँ। यतातिर यस्तो सुन्दर नजारा साथीहरू। अब चाहिँ म नुहाउनु पर्ने हुन्छ कि साथीहरू, मैले चाहिँ नुहाएको छैन। त्यता रुम सारी चाहिँ म नुहाउँछु। अब साथी सबैजना टक्क लगाएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु है साथीहरू। सो साथीहरू मैले चाहिँ नुहाइसकेको छु, देख्न सक्नुहुन्छ। यतातिर टक्क लगाएर मैले चाहिँ कपाल सपाल टक्क लगाएर यस्तो मजाले स्टिम गरेर राम्रोसँग लगाउनु त। अन्त सुसला पनि उठेर म नुहाइसकेको छु। सुसला उठेर अब फ्रेस हुने रे, नुहाइस्। यस्तो अल्छी देख्नु नि, अल्छी यो, अल्छी यो, के भन्छ नि एक नम्बरको अल्छी नि, अल्छी नि, अल्छी नि, तिमी अल्छी नि हौ? किन तिमीलाई अल्छी मान्छे त्यहाँ भए म बस्ने हो, पलङमा बस्ने होइन, पलङमा बस्ने होइन तिमी। आज कि त मोबाइल कि त सुतीमा त कहीँ के काम छैन नि। ल यस्तो तालले के हुन्छ नि? साथीहरू त्यही नै हो। अब हामी कहाँ डुल्न जाने कि नै? सुत्दा डुल्न जाने भने जाने कि नै? नजाने? ओके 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 ल। अहिले चाहिँ हामी नास्ता खाँदैछौँ, देख्न सक्नुहुन्छ। त्यतिर चाहिँ हामीले पकौडी ल्याएको थिएँ, पकौडी चाहिँ आधा खाइसक्यौँ हामीले नि। मलाई पनि खुवाइदेऊ न। मिठो साथीहरू, पकौडी चाहिँ एकदम मिठो छ। मिठो छ कि नै बहिनी? मिठो छ कि नै? छ। पेट अगायो कि नै? अगायो कि नै? पेट अगायो कि नै? अगाएको छैन अझै? कतिसम्म खान सकिन्छ होइन? सन्चै छ, सन्चै छ आजभोलि। अवस्था त्यस्तो केही नराम्रो छैन आजभोलि त नि। ल अब चाहिँ आज हामी घुम्न नजाने, भोलि जाऊँ लास। भोलि स्योर नि? मैले ऋतुलाई पनि भनेको छु है ल। ओके ल राम्रोसँग खाऊ है। बुढी के गर्दैछौ तिमी?
म मोबाइल देखिरहेको छु।
मोबाइल हेरिरहेको छु। तिमी कति मोबाइल हेर्छौ?
म त्यसलाई भर्खर हेर्नु।
साथीहरू यिन चाहिँ यो अवस्थामा छ एकदम धेरै यिनको बढी बानी भएपछि एउटा चटपटीहरू पिरो पिरो चिजहरू खान खोज्ने, अनि के जङ्क फुडहरू खान खोज्ने, अनि त्यसरी खाना पनि खान्छु प्रायः जस्तो।
के खान बारे?
अनि अरू चिजभन्दा अनि फेरि अर्को बानी भनेको सुतिराख्ने, अनि अर्को बानी भनेको मोबाइल हेर्ने कि साथी यो बानी छुटाउने भनेर कमेन्ट गरिदिने साथीहरूलाई चाहिँ एकदम धेरै नेगेटिभ बानी छ नि त। त्यो गीत नबजाउँदै कपिराइट दिन्छ मेरो फेरि। यो बानी छुटाउने कि नै?
ना।
छुटाउने कि नै? फेरि म पनि तिमी भने मान्दैन, भोलि के छ फेरि मान्ने कि नै?
ना।
ल बाई बाई मरिसाको बाई।
बाई। बाई।
तपाईँ चुक्ला पिरो खान दिनु न, चौध सौ त खान दिनु न, म धेरै के हुन्छ
ल यहाँ आउन मोबाइल हेरेपछि टिभी लाग्छ के?
लाग्दैन के।
लाग्छ साँच्चै हो। ल मान्छे बाबा त गालामा त्यसो गरेर भन्दा के भए त पर्न। ल साथीहरू त्यही नै हो भिडियो अन्तिमसम्म हेर्ने साथीहरू। अहिलेसम्म लाइक गर्नुभएको छ भने चाहिँ लाइक गर्नु साथीहरू। आज चाहिँ मैले के भन्छ हिजो भ्लग हाल्न पाइनँ, अब आज हाल्दैछु किनकि मेरो बासी भ्लग हो। र साथीहरू त्यही नै हो, आज हामी न्यू आजदेखि हामी न्यू कोठामा भ्लग स्टार्ट गरिराख्नेछौँ साथीहरू। सम्पूर्णले चाहिँ अन्त के कस्तो लाग्छ जानकारी दिन नभुल्नु भन्न चाहन्छु मेरो प्यारो प्यारो युट्युब फ्यामिलीहरूलाई सबैजना। त्यही नै हो। ल बाई बाई भन्दिनँ अझ होइन, बाई नै इन गरेको छैन भ्लग, तिमीले कहाँको बाई भन्छौ त अनि फेरि बाई भन्ने त्यतिकै कतिवटा भ्लग इन गर्ला भन्ने लाग्यो होला नि।
बाई।
कसरी बाई कसम साथीहरू एकछिन बाई भन्दै अनि कहाँ जाने हो हतारमा? ल हेर्दै गर्नु है भ्लग। साथीहरू यहाँ चाहिँ हामी राति अहिले रातिको 9-10 बजिसकेको छ। यस्तो बिरामी भएछ, गाह्रो भएको छ बस्ने, गाह्रो भएको छ। साथीदेखि चाहिँ सुधा सास फेर्न गाह्रो भएको छ भनिरहेको छ। अनि यस्तै हुँदो रहेछ हाम्रो जिन्दगी नै साथीहरू, यस्तो भएको छ नि, दुईजना मात्रै छौँ हामीलाई। मैले सिधै कुरा भनिदिन्छु, हामीलाई फ्यामिली सपोर्ट नभएर अहिले जुन अवस्थामा हाम्रो साथमा सबै हुनु पऱ्यो थियो त्यो अवस्थामा हामीसँग कोही पनि छैन। आज रातिको 9-10 बज्न लागिसकेको छ। हामी चाहिँ अब बिरामी बिमारी भएको छ। मैले कहाँ लागौँ आफै अब नरौँ साथी, नरौँ है, नरौँ सम्झ है, नरौँ नरौँ। के भएको छ? के भएको छ? के देखेछ? पेट दुखेछ बस्ने? पेट दुखेको छ? सास फेर्न गाह्रो भएको छ नि? सन्चो भयो अलिकति? अहिले अलिक कम भयो। भोलि मम्मी जाने है, हस्। त्यही त भएन, भोलि मम्मीसँग भेट्ने अनि म भोलि माइत लग्छु तिमीलाई, हस्। भोलि बिहान छिटो जानुपर्छ है। यता हेर त, चिन्ता नमान, मम्मीसँग भेट गरिन्छ भोलि। नरुने अब हस्। हाम्रो को छ र अनि रुनेलाई हामी दुःखमा साथ कसले दिन्छ र? थाहा छ नि मेरो अवस्था भने तिमीलाई थाहा छ नि, हामीलाई कसले हेरेको छ थाहा छ? कसले हेरेको छ अहिले हामीलाई?
कसैले
साथी यस्तो भयो कि यस्तो हुन्छ कि हाम्रो लाइफ पनि म तपाईँलाई म एउटा भिडियो बनाउन मन छ नि मलाई पनि मेरो फ्यामिलीले यस्तो सपोर्ट गरिरहेको छैन अनि किन गरेर त मलाई त्यो थाहा भएन नि। तर मेरो चित्त दुखेर हामी घर छोडेर दुईजना आएको हौँ, त्यही भएर चाहिँ यस्तो भएको छ अवस्था अहिले। त्यही पनि मैले यसलाई दुःखमा कहिले पनि त्यस्तो राख्ने कोसिस गरिरहेको छैन कि म आफू रोएर भए पनि आफू आफ्नो मनमा ढुङ्गा राखेर भए पनि मैले उसलाई चाहिँ खुसी बनाउने कोसिस गरिरहेको छु। किनकि ऊ पनि त मेरो दिदीलाई दिदी बहिनी पनि कसैकोसँग खुसी होस्। मेरो दिदीहरू भनेको म के भन्न चाहन्छु भनेपछि मेरो आमा पनि मसँग हुनुहुन्न अहिले, मेरो मम्मी पनि मैले कुरा पनि खुलाइदिएँ, मेरो मम्मी मसँग हुनुहुन्न। हाम्रो मम्मीले चाहिँ मलाई सानोमा छोडेर जानुभएको, किन जानुभएको भनेको सबै कुरा म तपाईँले डिटेलमा सबैजना एउटा भिडियो बनाएर भन्छु म। तर हामीलाई सबैजना साथ सपोर्ट दिनु होला, माया दिनु होला, किनकि जस्तो सुकै नराम्रो कमेन्ट गर्दा पनि मैले हार खाएको छैन। हाम्रो रियल कुराहरू तपाईँलाई थाहा छैन, मेरो रियल कुराहरू म कति दुःखमा हो कि म बाहिर जति हाँसेर आउँछु त्यति म दुःख म खुसी हुन सकिरहेको छैन। के सानो सानो अब सुत मजाले म एकछिन मिरिदिन्छु नि, सुत होस्।
हुन्छ।
हस्। साथीहरू के भएको छ कमेन्ट गरिदिनुहोस् न, के हुन्छ यस्तो अवस्थामा यस्तै हुन्छ कि कमेन्ट गर्नु है साथीहरू सबैजना। मेरो रात परिसक्यो, म ठुलो स्वरले बोल्न सकिरहेको छैन। साथीहरू त्यही नै हो, म चाहिँ अब आज धेरै लामो भ्लग गर्न पाइनँ मैले, म कोठातिर बसिरहेको छु भनेको तपाईँलाई थाहा छ। अस्तिसम्म एउटा भाउजूले मलाई हेल्प गरिराख्नु भएको थियो, आज पनि हेल्प गर्नुहुन्छ गर्न त, तर पनि हामी छुट्टै बस्छौँ। एकदम धेरै thank you so much भन्न चाहन्छु भाउजूलाई चाहिँ मेरो तर्फदेखि। धेरै गाह्रो भइदियो रातिको समयमा, अहिले हल्का कम भएको छ। उसले चाहिँ मैले आँखाबाट आँसु थाम्न सकिनँ कि मैले, किनकि उसले मम्मीको नाम पुकार्यो अनि गाह्रो अवस्थामा उसले आमालाई सम्झ्यो। अनि साथीहरू त्यतिकै बुवाको फोन आएछ, बोल फोन आएको छ, कुरा गर्नुहोस्। हेलो नमस्ते बुवा, के गर्नुहुन्छ? खाना खानुभयो? ए ल, बुवासँग कुरा गर्ने। उठ त, उठ उठ, रुने न तिमी नरुनु, मलाई पनि आँसु आउँछ कि। उठ त, उठ त, नरुनु कि सानो, उठ त, उठ्न। अहिले उठेर बस्छु ल। बाबुसँग कुरा गर्ने कि नै? कुरा नगर्ने ल, उठेको एकछिन कुरा गर्छु ल। म चाहिँ साथीले एकछिन कल। पानी खाऊ, पानी खाऊ, पानी खाऊ, पानी खाऊ। पानी पनि गनाउँछ तपाईँहरू कहिले त्यस्तो। अब के दिमागमा आएमा कि फेरि यो पानी खा मजाले, नसुँगेर खाने कि पानी पनि सुँग्छ नि त कहिले। खा पानी ल, ल ए आँखा तिम्रो खा ल। गन्ना होइन कि यस्तै हो कि पानी पोटासाले, त्यही त पोटासाले यस्तै हो कि, पोटासाले यस्तै हो, यो किटाणुहरू नमरुन् भनेर। यस्तो सुँग्ने रे आँखर ल। अब त्यहाँ के काम छ के बाँकी? ल यही काम यही रुने बाँकी, सताउन बाँकी नि थियो मलाई नि। अब यो के हुन के अरे थाहा छ, पोटासाले पानी हो कि? पोटासाले पानी यस्तो हुन्छ कि? ल खा, अब दिन्छु पड्काइ फेरि नखा त पानीले, मसँग नबल भयो, खान नबल पर्दैन। अनि यो पानी गन्ना छ भन्नु त त्यो पोटासाले पानी त्यस्तै हुन्छ क्या दिमाग हो। यस्तै शरीरको यस्तै बानी गर्दाखेरि पनि शरीर दुख्ने, आङ दुख्ने हुन्छ कि, त्यही भएर भनेर के ल मानिएन फेरि। यो साथीहरू त्यही नै हो। अब हामी के भन्छ भने भ्लग गर्नुपर्ने हुन्छ। मैले एकदम धेरै राति भइसक्यो, सुसाले एकदम गाह्रो भएको थियो। मैले आफ्नो आँसु यस्तो आयो नि साथीहरू, एकदम एक्लो फिल भयो क्या त्यतिखेर, किनकि हाम्रो दुःख पर्दाखेरि साथ दिने मान्छे कोही पनि रहेन रहेछन् भन्ने कुराको फिल भएको थियो। यस्तो मलाई चाहिँ दिदीको याद आएको थियो नि साथीहरू कसम। र त्यही नै हो आजको भ्लग मैले अब इन्ड गर्नुपर्ने हुन्छ। सुस्तालाई अब माइतीदेखि फोन गर्नुभएको छ, अनि भोलि बोलाउनु भएको छ, हामी भोलि जान्छौँ। 1 घन्टाको बाटो हो, हामी चाहिँ भोलि जान्छौँ। अनि उसलाई चाहिँ अब पछि धेरै गाडीमा हेर्न मिल्दैन नि त, अब बेग बेसी भइसक्यो अब, अनि त्यही भएर अब हामी एकचोटि सट्ट गएर आउँछौँ। अनि के भन्छ भने उसलाई माइत जानु मन लागेको छ, म उसको इच्छा पुरा गरिदिन्छु साथीहरू। ल भोलि त्यही नै हो, भोलिको भ्लगसम्म चाहिँ अब माइत गएको भ्लगमा भेट्नुपर्छ सबैजनाले चाहिँ। ल ल खा खा त्यस्तै गरेर ल। ए सास नफेरेर गटक्क भन्छ ल, सास नफेरेर सास गर मुखमा न गटक्क बेला त्यस्तो गर्ने होइन कि त्यो औषधि खास त पानी हो, औषधि होइन। र साथीहरू यस्तो छ कि अब पानी देख्यो त्यो अब के नै भोलिको नेक्स्ट भिडियोमा भेट्नुपर्छ। ल साथी सबैजनाले चाहिँ बाई बाई गरिदियो।
Bye.
सन्चो भयो नि हल्का।
No.
No English भन्नु भने कुची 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 तिमी पनि इङ्ग्लिस बोल्नु भयो। ल ल भोलि हामी कहाँ जाने अरे?
Bye.
ए खुसी छौ? खासमा माइत जानु भनेपछि कति खुसी हुन्छ फेरि यो केटी। ल बाई।
Bye.